यसरी मलाई चाहिँ बोलिराख्न चाहिँ खासै रहर पनि लाग्दैन, तर आज चाहिँ कुनै बेला चाहिँ यसरी चाहिँ बोल्नै पर्ने बाध्यता चाहिँ आइलाग्छ। सचेत नागरिकले हरेक परिस्थितिमा पनि सत्यको पक्षमा जहिले पनि बोलिराखेको हुन्छ। त्यसले गर्दाखेरि अरू कुरासँग हामीलाई सरकार हुँदैन, अरू कुनै पनि कुरासँग सरकार हुँदैन। हामीले को रिसाउँछ, को के गर्छ भन्ने कुरासँग पनि सरकार हुँदैन। जो सत्य मान्छे हो, जसले समाज बुझेको हुन्छ, जसले वास्तविकता बुझेको हुन्छ, त्यस्ता मान्छेहरू कहिले पनि बोल्न डराउँदैनन्। हामी सत्यको पक्षमा कहिले पनि बोल्न डराउँदैनौँ। यहाँ चाहिँ जसरी चाहिँ म आज चाहिँ हिजो चाहिँ जसरी चाहिँ पोखरामा चाहिँ चितवनका किसानहरूको पचासौं लाखको तरकारी चाहिँ पोखरामा जसरी वडा अध्यक्ष र त्यहाँका केही पत्रकार नामका युट्युबर क्यामेराको स्क्रिन बेचेर पेट पाल्ने खातेहरूले चाहिँ जसरी चाहिँ किसानको 50 लाखको तरकारी चाहिँ त्यहाँ खाल्डोमा पुर्ने प्रयत्न गरे, पुर्दिए। त्यो चाहिँ वास्तवमा तपाईँ हामीले सोच्दाखेरि चाहिँ जसरी चाहिँ त्यहाँ पत्रकारहरूले विज्ञापन गरे अनुसार जसरी चाहिँ कोरोना संक्रमित तरकारी हुन सक्ने भएको कारणले गर्दाखेरि तरकारी पुरियो भनेर जसरी चाहिँ बहानाबाजी गरिराखेका छैनन्, त्यो वास्तवमा त्यो होइन। त्यहाँको चाहिँ वडा अध्यक्षको संलग्नतामा भारतीय तरकारी बेच्नको लागि चाहिँ त्यहाँ जसरी चाहिँ पोखरामा किसानको चाहिँ आफ्नै देशभित्रको उत्पादन भएको तरकारीलाई चाहिँ पुर्ने जुन षड्यन्त्र गरियो, यो चाहिँ तपाईँ हामीले सामान्य रूपमा सोचे पनि यो अत्यन्तै खतरनाक छ। यस्ता दलालहरू जसरी चाहिँ हामीले हाम्रो तरकारी देशभित्र उत्पादन भएको देशका आफ्ना नागरिकले उत्पादन गरेको तरकारी चाहिँ नबेचेर चाहिँ भारतीयहरूको तरकारी बेच्ने र देशको पैसा चाहिँ भारत पठाउने जस्तो यो भन्दा ठूलो राष्ट्रघात केही पनि हुन सक्दैन। हामीले राष्ट्रवाद र राष्ट्रघातलाई चाहिँ जसरी व्याख्या गर्दाखेरि हामीले अर्कै तरिकाले गर्छौं। यो सबभन्दा खतरनाक हो। चाइनाले आफ्नो देशको एक रुपियाँ पनि बाहिर पठाउँदैन। आफ्नो चाइनाले चाहिँ विश्वमा आफ्नो सामान बेचेर पैसा देशभित्र ल्याउँछ, हैन? आफ्नो देशभित्रको पैसा आफ्नो देशभित्र आइसकेपछि त्यो पैसाले चाहिँ उसले चाहिँ बरु वैज्ञानिक उत्पादन गर्छ, हैन, ठुल्ठुला कम्पनीहरूमा लगानी गर्छ, तर आफ्नो देशभित्र आइसकेको पैसालाई बाहिर कुनै पनि हालतमा पठाउँदैन। भने चाहिँ हामीले त हामी आफै विचार गर्नु त एकचोटि, हामीसँग के चिज छ? हामीले सबै चिज किनेर खाने, हाम्रा युवाहरूलाई चाहिँ हामीले सस्तो मूल्यमा चाहिँ श्रम विश्व बजारमा हामीले युवाहरू बेच्ने, ती युवाहरूले चाहिँ काम गरेर ल्याएको पैसाले चाहिँ हामीले फेरि भारत र चीनबाट तरकारी शुद्ध कपडा लत्ता कपडाहरू गाडी शुद्ध पनि हामीले किनेर उपभोग गर्ने। यो जस्तो राष्ट्रघात, यो जस्तो घिनलाग्दो केही पनि होइन। पहिला आफूले देश चाहिँ आत्मनिर्भर हुनुपर्छ। कुनै पनि हालतमा कुनै पनि देश आर्थिक रूपमा सम्पन्न हुनको लागि, आर्थिक विकासको जग बसाल्नको लागि सबभन्दा मुख्य कुरा चाहिँ किसानलाई सम्मान गर्न सिक्नुपर्छ, हैन? किसानले यो देशले चाहिँ यो किसानहरूले उत्पादन गरेको चिजलाई ससम्मान महँगो भए पनि चाहिँ देशलाई चाहिँ यहाँको देशको नागरिकले चाहिँ यो मेरो देशभित्र उत्पादन भएको चिज हो, मैले खानुपर्छ भन्ने भावनाको विकास गर्न नसकेसम्म यो देशको विकास हुँदैन। हामीले हरेक दिन तपाईँ हामीले सोच्नु त मैले लगाएको यो ज्याकेट पनि यो नेपालले बनाएको होइन, हैन? मैले लगाएको सबै कपडा नेपालले बनाएको होइन, हैन? मेरो भान्सामा तपाईँ आफ्नो भान्सामा हिसाब गर्नु, त्यहाँको त्यो ग्यासदेखि लिएर त्यो चुलोदेखि लिएर त्यहाँ पाक्ने तरकारीदेखि लिएर त्यहाँ बन्ने गोलबेडाको अचारदेखि लिएर त्यहाँ दालदेखि लिएर चामलदेखि लिएर हरेक कुरा चाहिँ मिट मसला जे जे छ त्यो सबै भारतबाट आउँछ, हैन? आफूले लगाउने भारत कपडाहरू भारतबाट आउँछ, हैन? हामीले चढ्ने गाडी भारतबाट आउँछ, तेल भारतबाट आउँछ। भनेपछि हामीसँग किन्न सक्ने क्षमता, क्रय शक्ति चाहिँ हामीसँग छैन नि त। क्रय शक्ति नभएको देश चाहिँ दिनानुदिन परनिर्भर हुँदैछ भनेपछि भोलि विकराल समस्या आउन सक्छ। त्यसले गर्दाखेरि जसरी पोखरामा हिजो जसरी चाहिँ किसानको तरकारी चितवनका आफ्नै देशभित्रका नागरिकले उत्पादन गरेको तरकारी चाहिँ खाल्डोमा पुर्ने, तर भारतको तरकारी चाहिँ बजारमा बेच्ने जुन षड्यन्त्र हिजो चितवनमा गरियो, 2-4 हजार 2-4 लाख चाहिँ भारतीय व्यापारीहरूको कमिसनको लोभमा चाहिँ जसरी चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधिले नै त्यस्तो गर्छन् भने यो देशमा चाहिँ ठूलो षड्यन्त्र हुँदैछ। देशलाई चाहिँ भारतले त यो देशलाई चाहिँ दिनानुदिन परनिर्भर चाहिँ परजीवी परनिर्भर चाहिँ बनाउन चाहन्छ कि हामी चाहिँ त्यसैको सिद्धान्तमा हिँड्ने, हामी आत्मनिर्भर हुनु पर्दैन, हामीले आफूले उत्पादन गरेर हामी आफैले उपभोग गर्नु पर्दैन, हैन? यो कुरामा चाहिँ यहाँको सरकारले, नेपाल सरकारले पनि ध्यान दिनुपर्छ। हिजो पोखरामा जसरी त्यो तरकारी नष्ट गरियो त्यसको राज्यले चाहिँ त्यो क्षतिपूर्ति चाहिँ किसानलाई दिनुपर्छ। होइन भने हामीले किसानलाई उचाल्यौं, हामीले चाहिँ यो देशमा चाहिँ किसानले चाहिँ साँच्चीकै आन्दोलन गरे भने यो देशमा आगो बल्न सक्छ। त्यसले गर्दाखेरि यहाँको चाहिँ सचेत नागरिकले पनि किसानको पक्षमा बोलिदिनु पर्यो, सहज रूपमा बोलिदिनु पर्यो, संसदमा पनि बोलिदिनु पर्यो, हैन? अनेक सामान्य घटनाको एउटा चाहिँ सामान्य घटना चाहिँ संसदमा उठ्छ, हैन? किसानको कुरा चाहिँ संसदभित्र किन उठ्दैन, हैन? भनेपछि यहाँ चाहिँ देशलाई चाहिँ बिस्तारै चाहिँ कुनै न यहाँको मिडिया बोल्न चाहन्छ किसानको पक्षमा, न कोही बोल्न चाहन्छ। देशलाई चाहिँ कसरी उत्पादनतिर लिएर जाने, ससाना उद्योग कल कारखानाहरू चाहिँ कसरी खोल्दै जाने भन्ने कुराको चाहिँ कहिले पनि यहाँका चाहिँ पत्रकारहरूले बोलेनन्। हिजो चाहिँ यहाँ त दलालहरूको घेराबन्दीमा छ कि यो देश दलालहरूको घेराबन्दीमा। जसरी चाहिँ हिजो हाम्रा राजा महाराजाहरूले होइन पञ्चायती व्यवस्थाहरूले खोलिदिएका ठूला ठूला कम्पनीहरू चाहिँ, ठूला ठूला उद्योग कल कारखानाहरू चाहिँ यिनै मान्छे जो अहिले सत्तामा छन् यिनै मान्छेहरूले चाहिँ ती उद्योगहरू बन्द गरिदिएका हुन्। हजारौं संख्यामा, लाखौं संख्यामा चाहिँ हाम्रो देशले चाहिँ रोजगार दिएको थियो हैन। अब तपाईँ विचार गर्नुहोस् त, 46-47 सालदेखि त हो मान्छे विदेश पलायन हुन थालेको। त्योभन्दा अगाडि त हामी आफ्नै देशभित्र रोजगार दियो नि, आफ्नै देशभित्र खेती किसान गर्ने आफूले उत्पादन गरेर खाइराखेका थिए। अलिकति सहर बजारमा बस्नेहरूलाई जुन सहर बजारमा बस्थे त्यो मान्छेलाई चाहिँ त्यो सहरले चाहिँ रोजगार दिन सक्ने हैसियत एउटा सहरसँग थियो। काठमाडौँमा के छ अहिले? के छ काठमाडौँमा? के छ? यो काठमाडौँमा जति 50-60 लाख मान्छे बस्छन्, यहाँ 5000 मान्छेलाई पनि रोजगार, वास्तविक रोजगार छैन। त्यो सामान्य त्यो क्लिनरको काम, त्यो अफिसहरूको त्यो विदेशी पैसाले चल्ने सङ्घ संस्थाहरूको बाहेक अन्य कुनै चाहिँ उत्पादनमुखी चाहिँ रोजगार यहाँ छैन। त्यस्ता रोजगारसम्म हामीले त्यस्ता रोजगार सिर्जना नगरेसम्म कुनै पनि हालतमा देश अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यस्ता दलालहरू, यस्ता दलाल जसले चाहिँ देशलाई चाहिँ सधैँ परजीवी बनाउन चाहन्छन्, देशलाई चाहिँ सधैँ परनिर्भर बनाउन चाहन्छन्, यस्ता दलालहरूलाई चाहिँ अब नेपाली समाजले चाहिँ लात हान्नुपर्ने बेला आएको छ। यस्ता जसरी चाहिँ हिजो पोखरामा चाहिँ किसानहरूको चाहिँ तरकारी नष्ट गर्ने काम गरियो, त्यस्ता दलालहरूले भोलि हामीले कम्पनी खडा गरेर हामीले उत्पादन भएको सामान पनि यहाँ चाहिँ बेच्न दिँदैनन् हैन। यहाँ चाहिँ अन्य अनेक किसिमका कालीमाटीमा आउने खसीहरू सबै भारतबाट आउँछन् हैन, आफ्नो गाउँतिरको खसीहरू बिक्री हुँदैन। भनेपछि यस्ता दलालहरूले चाहिँ यो देशभित्रको चाहिँ ढुकुटी, यो देशभित्रको चाहिँ सम्पत्ति सबै लुटेर चाहिँ भारत पठाउने जुन षड्यन्त्र चाहिँ जसरी चाहिँ विगत धेरै वर्षदेखि गरिराखेका छन्, यसको विरुद्ध चाहिँ अब नेपाली जनता एकपल्ट बोल्नुपर्ने बेला आएको छ। हस्, धन्यवाद।